नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्थाको पहिलो शाखाको रूपमा युग प्लाजा, पुरानो भन्सार रोड, धनगढीमा कार्यालय स्थापना भएको छ। सुदुरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले रिबन काटेर आज शुभारम्भ गरेका हुन्।
गरिरहेको छौँ र अहिलेसम्म चाहिँ के छ भने यो वास्तवमा दक्ष मेन पावर र कन्सल्टेन्ट टाइपको पनि मान्छे नपाएको कारणले गर्दाखेरि अहिले हामी हाम्रो जति पनि खातापत्र चाहिँ एउटा परम्परागतै रूपमा राख्ने र जहिले पनि एउटा त्रासको उसमा बस्ने जुन परिपाटी छ, जहिले पनि कर कार्यालय आएर छापा हान्छ कि भन्ने एउटा डर छ नि त, एउटा डर छ र त्यो डरकोबाट चाहिँ अब उन्मुक्त भएर व्यवसाय गरेर राज्यलाई तिर्नुपर्ने कर दिने वातावरणमा एउटा खुलापन आउला। त्यो खुलापनले के गर्छ भने त्यो व्यक्तिको विकास पनि गर्छ र चाहिँ के छ भने राजस्वको पनि वृद्धि हुन्छ, होइन, दुवैले फाइदा हुन्छ र यो आवश्यक थियो। यो नभएको कारण र अज्ञानताको कारण धेरै मान्छेले कर चोरी नगरे तापनि त्यस्तो किसिमको बन्धनमा फस्ने गरेको म उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदा पनि हामीले पनि बेहोरेको कुराहरू यो धेरै पटकहरू त्यस्तो कुराहरू हुन्थ्यो, उसले गरेको हुन्थेन तर टेक्निकली त्यहाँ त्यस्तो किसिमको ऊ आउँथ्यो जसले गर्दाखेरि ठुलो जरिवाना पर्नुपर्ने, धेरै अन्जानमा अनि व्यवसाय नै छोड्नुपर्ने मनस्थितिमा आएर बरु योभन्दा बढी अवस्था थियो। त्यो वास्तवमा अन्जान भएको कारणले भएको र तपाईँहरू आएपछि अब यो घर दैलोमा आइसक्यो, घर दैलोमा आइसकेपछि चाहिँ मलाई के लाग्छ भने अवश्य पनि त्यसको लाभ सबैले लिन्छन्।
म दुई तिनवटा कुरा राख्न चाहन्छु। धेरै कुराहरू छैन, म पनि आएको 2-3 महिना भयो। 2-3 महिनामा मेरो यहाँ स्टडीमा वास्तवमा हल सरले जे भन्नुभयो हुबहु त्यही नै हो। र यहाँ दुईवटा कुराहरूमा चाहिँ नि पुल चाहिएको छ। एउटाहरू जस्तो मेन पावर उत्पादन गर्ने, एउटा चाहिँ राम्रो एकाउन्टेन्टहरू उत्पादन गर्ने हाम्रा भाइ छोराहरू छन्, पढेर चाहिँ घरमा निठल्ला भएर चाहिँ बसेका छन्, बिहान बेलुका चिया खान बाउसँग पैसा मागेर बसेका भाइ छोराहरू थुप्रै छन्। कमसेकम उनीहरूलाई त्यो दिन सकियो भने आफ्नै ठाउँमा बसेर, बाबुआमाको काखमा बसेर यो ठाउँको उहाँले भन्नुभएको अवस्थालाई चाहिँ गर्न सकिन्छ। एउटा त्यो कुरो हो। अर्को अडिटिङको पार्ट भनेको त सिराहाभन्दा पनि तल्लो स्तरमा छ यहाँ, अन्यथा नलिनु होला। यहाँ करदाता शिक्षा कार्यक्रममा पोजिटिभ पक्ष पनि छ, नेगेटिभ पक्ष भनेको के हो भने अलिकति यो आइएनजिओहरूले बढी पेनेट्रेट गरेको एरिया रहेछ यतातिर। ए तपाईँलाई सिकाउँछु आउनुहोस् न, खाजा पनि खुवाउँछु, कपी पनि दिन्छु, कलम पनि दिन्छु भनौँ, भत्ता कति पाइन्छ भन्छ, भत्ता पाइँदैन भनेपछि त्यो आउँदै आउँदैन। तर कमसेकम आगामी दिनमा त्यो किसिमको अवस्था नहोस्। र यिनै कुराहरूले गर्दाखेरि जुन हामी चाहिँ भन्छौँ नि,
प्रदेश र स्थानीय तह सङ्घीय संरचनामा गइराखेका छन्। त्यसै गरी बिजनेस र प्रोफेसनल कम्युनिटिजहरू पनि आफ्नो सेवाको दायरा बढाउँदै उपयुक्त र आवश्यक स्थानमा कार्यालय स्थापना गर्दै आफूलाई पनि आय आर्जनको बाटो खोल्दै र नीति नियममा टेक्दै जनतालाई सेवा दिन र व्यवसायलाई सेवा दिन आतुर भएर आफ्नो व्यवसाय विस्तार गर्दै गइराखेका छन्। एकदमै खुसीको कुरा छ र यो आज चार्टर्ड एकाउन्टेन्ट फर्मले यहाँ आफ्नो कार्यालय स्थापना गरेकोमा यो कार्यालयको निरन्तर उत्तरोत्तर प्रगतिको म हार्दिक मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। केही कुराहरूको मतमतान्तर रहि पनि आएको छ। अब म कहिलेकाहीँ जुडिसनमा आउँदैन भनिदिए पनि मलाई गाह्रो। अब उहाँलाई प्रदेश नाताले सङ्घीयताको मर्म र संविधानको मर्म अनुसार सङ्घीय सरकार र प्रदेश सरकारका बिचमा अब तादात्म्यता कायम हुँदै जाला आगामी दिनहरूमा मैले त्यो अपेक्षा गरेको छु। यहाँ व्यापार त गर्छन्, लेखाजोखाको कुराहरूको सवाल आयो। व्यापार गर्ने साथीहरू अकाउन्ट र अडिटिङ गर्न सक्छन् भन्ने जरुरी छैन, तर अकाउन्ट र अडिटिङ गर्ने साथीहरू व्यापार पनि गर्न सक्छन्, नपनि गर्न सक्छन्। जस्तै अघि कर कार्यालयका हाकिम साहबले, अधिकारीजीले भन्नुभयो, एसेटको पार्ट पनि उहाँले क्लेमको कुराहरूमा राखिदिएको छ भनेर। म ब्याङ्किङ व्यवसायसँग धेरै लामो समयदेखि आबद्ध छु। त्यहाँ के गरेको छ भने कर्मचारीले धितोको मूल्याङ्कन गर्दाखेरिमा कर्मचारीलाई दोषी कम ठहराइन्छ, त्यहाँ भ्यालुएटरलाई बढी दोषी ठहराइन्छ। अब नीतिगत कुराहरूमा चार्टर अकाउन्टेन्टमा दोषी ठहराउने कि त के भन्ने हो हाम्रो देशको पोलिसीले? आवश्यकता हेरिकन कानुन बनाइन्छन् अरू समयको आवश्यकता हेरेर कानुन संशोधन पनि गरिन्छ। मोडिफाई रिटर्नको कुरा जो हाम्रो चार्टर्ड एकाउन्टेन्ट साहबले भन्नुभयो एकदमै जायजै कुरा हो। भोलि अकाट्य हुन्छ भन्छौँ नि, त्यो अदृश्य छ र अकाट्य हुन्छ भन्छौँ नि, के नेपालको ऐन कानुनहरू करको सन्दर्भमा अकाट्य हुनु जायज छ त? समयको आवश्यकता अनुसारमा ती कानुनहरू चल्नु पर्दैन? ट्याक्स मात्रै सोच्ने हो त राज्यले, आफ्ना त्रुटि र सच्याउने होइन। के यसरी किन व्यवसाय र व्यापारहरू विस्तार हुन्छन्? करको दायरा र दर वृद्धि हुनसक्छ? मलाई के लाग्छ भने हामी समयको गतिसँग हिँड्न सकेनौँ भने पछि पर्छौँ। आज म एउटा अर्थमन्त्रीको हैसियतले प्रदेशको यहाँ छौँ, तर मेरो मन पनि सन्तुष्ट रूपमा नीति र प्रक्रियामा अगाडि खुलस्त रूपमा अगाडि आइराखेका छैन। नीतिगत रूपमा कानुनी रूपमा समस्या छ भने प्रदेश सरकार सल्टाउन तयार रहेको छ। तपाईँहरू पिर मर्काभन्दा बाहिर गएर हामी काम गर्दै गर्दैनौँ। तपाईँका समस्याहरू एकै टेबलमा एकैचोटि बसेर समस्याको समाधान गर्न हामी तयार छौँ। यद्यपि हाम्रा करहरूले तपाईँहरूलाई बाधा र अडचनको दायरामा अहिलेसम्म ल्याएको छैन र ल्याउने पनि छैन। सङ्घीय सरकारसँग यी कुरा ठोकिराखेका छन्। हामी सङ्घीय सरकारसँग प्रदेश सरकारले समन्वय तरिकाले एउटा कडीको रूपमा र पुलको रूपमा काम गरेर बाधा अड्को फुकाउने प्रयत्न गर्ने व्यवहार म यहाँलाई निवेदन गर्न चाहन्छु।
जुन आज समय दिनुभयो, शनिबारको दिन पनि आफ्नो परिवार सदस्य गोपाल हमालज्यू हामीप्रति कहिले पनि सकारात्मक भए। अब हामी यस ठाउँमा धनगढीमा अब हामीले हाम्रो कमिटमेन्टका साथ काम गर्न सक्छौँ। हामी सुरक्षित छौँ, हामीले सम्पूर्ण अर्थमा काम गरे हुन्छ। त्यो भयो भने हामीले हाम्रा उद्यमी साथीहरूलाई, व्यवसायी साथीहरूप्रति पनि न्याय गर्न सक्छौँ र होस् मान्दछु। त्यसको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र विशेष समय निकालेर आज पाल्नुभएकोमा यहाँलाई विशेष विशेष धन्यवाद छ। त्यसै गरी हाम्रो उद्योग वाणिज्य सङ्घका तपाईँहरू सबैले गर्नुभयो।